Riddhi Siddhi presents Sarokar.
दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। लैङ्गिक विभेद, अन्याय र अत्याचार विरुद्ध हरेक वर्ष मार्च 8 तारिकका दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइन्छ। महिला सशक्तिकरणको अभियान स्वरूप नेपालमा पनि नारी सप्ताह मनाइँदैछ। नेपालमा समानताका पक्षमा संविधान, राज्यका नीति र कानुनमा उल्लेख्य परिवर्तन भएको छ। सम्पत्तिमा छोरा सरह छोरीको हक र आमाले सन्तानलाई नागरिकता दिलाउने अधिकारको कानुनी व्यवस्था भए पनि व्यवहारमा अझै छैन। सरकार र राजनीतिक दलले कानुनले बाध्य पार्ने ठाउँमा बाहेक महिलालाई अघि बढ्न दिएका छैनन्। अझै पनि नेपाली महिला बोक्सी, छाउपडी, दाइजो, एसिड आक्रमण, घरेलु हिंसा जस्ता घटनाबाट आक्रान्त छन्। गाउँका दूर दराजमा महिलाको अवस्था निकै कमजोर छ। हरेक वर्ष मनाइने महिला दिवसबारे त उनीहरू बेखबर नै छन्। तर सहरी क्षेत्रमा यस्ता दिवस पनि तामझामपूर्ण तरिकाले मनाइँदैछ। नेपाली महिलाको सामाजिक, आर्थिक र राजनीतिक अवस्था कस्तो छ त? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल, नेपाली कङ्ग्रेसकी नेता कमला पन्त र त्रिभुवन विश्वविद्यालयकै प्राध्यापक सुसन आचार्य।
Riddhi Siddhi presents Sarokar.
संविधानको प्रस्तावनामै लैङ्गिक विभेदको अन्त्य र समानताको प्रतिबद्धता व्याख्या गरिएको छ, उल्लेख गरिएको छ। मौलिक हकमा महिलाको हकलाई अझ थप प्रष्ट पारिएको छ। यसलाई मध्यनजर गर्दै समग्र आम नेपाली महिलाको स्थिति, जीवन स्तर कस्तो छ, एउटा प्राज्ञिक नजरबाट कसरी हेरिरहनु भएको छ देखिएको?
आम महिला भनेर तपाईँले हो सोलो डोलमा कुरा गर्नै मिल्दैन, किनभने हामी त यति विविध छौँ कि म पनि त्यसमा जोडिन्छु कि तपाईँले आम भन्ने बित्तिकै हो।
पक्कै पनि, पक्कै पनि
अनि म त जोडेर कुरा गर्न मिल्दैन, म त प्रिभिलेजै हो नि। म सहरमा बसेर पढेर गर्ने, मसँग कर्णालीको दलित महिलालाई पनि एकै ठाउँमा खाल्टोमा समस्यै त्यही हो, समस्या नै भएको त्यही हो।
तुलना गर्न मिल्दैन, मिल्दैन।
हामी सोलो डोलोमा कुरा गरिरह्यौँ अनि यति पर्सेन्ट बजेट छुट्यायो, उति पर्सेन्ट गऱ्यौँ भने, तर सोलो डोलोमा कुरा गर्दा कस्तो भइदियो त्यो भने छात्रवृत्ति पाउने मेरो छोरी पनि छात्रवृत्ति पाउने त्यही पैसा, कर्णालीमा को एउटा एकदमै विपन्न परिवारको छोरीले पनि त्यही छात्रवृत्ति पाउने हो। त्यसो भएर यो विभेदलाई चाहिँ एकदमै माइन्युटली भने एकदम तल गएर हेर्नुपर्छ कि, र पैसा बजेट एलोकेट गर्दा पनि त्यसै गर्नुपर्छ, कार्यक्रम पनि त्यसै गरेर लैजानुपर्छ। त्यसो भएर मैले तपाईँलाई सोलो डोलमा भन्नै सक्दिनँ।
हस् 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 मन्त्रीज्यू, अब सरकारको नजरबाट कहाँ छ त महिला अधिकारको स्थिति अहिले चाहिँ? कति प्राप्ति भयो, कति बाँकी छ?
जहाँसम्म महिलाहरूको अवस्था कहाँ छ भन्ने हिसाबले हेर्ने हो भने हामीले विगत र वर्तमानलाई तुलना गर्नुपर्छ। विगत र वर्तमानलाई तुलना गरिरहँदा महिलाहरूले धेरै फड्को मारेका छन्। अधिकार प्राप्तिको क्षेत्रमा महिलाहरूले धेरै फड्को मारेका छन्। संविधान हाम्रो मुटु हो। संविधानले प्रष्ट रूपमा भन्यो, समावेशिताका कुरालाई उल्लेख गरेका छ। त्यसैले समावेशिताको कुरालाई उल्लेख गरेर त्यही संविधानको मातहतमा आज ऐन कानुनहरू निर्माण भइरहँदा अब हामीले संविधानमा प्राप्त अधिकार जे उल्लेख गऱ्यौँ त्यो भोग्ने चरणमा अगाडि बढिरहेछौँ। राज्यको काम भनेको कानुन बनाइदिने हो, नीति निर्माण गरिदिने हो, कार्यक्रम ल्याइदिने हो, बाह्य वातावरण बनाइदिने हो। लगभग त्यो चरणमा राज्य अगाडि बढिरहेको छ। यसमा समग्र महिलाहरूले आन्दोलन गरेर नै आज यो ठाउँमा परिस्थिति बनाएको छ। सबै राजनीतिक पार्टीहरू एकमत भएर नै हामीले अगाडि लान सक्यौँ संविधानमा। यो ठुलो उपलब्धि हो। अब लेखिदिएर मात्रै त हुँदैन, त्यहाँ छ नि तिम्रो अधिकार प्रयोग गर भनिदिएर मात्रै हुँदैन। त्यसको निम्ति स्वयं महिलाहरू पनि आफूमा सशक्त हुन पर्यो। आफूमा सशक्त भएर मैले आज के चिज प्राप्त गरेको छु, राज्यले मलाई आज के चिज दिएको छ, त्यो चिज मैले भोग्न सकेँ कि सकिनँ भन्ने कोणबाट महिलाहरूले आत्मसमीक्षा गर्दै थप त्यो चिज भोग्नको निम्ति अगाडि जान पर्ने, आफूलाई सशक्त बनाउन पर्ने ठाउँमा आजको चरण भनेको यो चरणमा छ।
तर यहीँनिर समस्या अर्को के छ भने धेरै महिलाहरू, धेरै बहुसङ्ख्यक महिलाहरू अझै पनि राज्यले आफूलाई के दिएको छ, कानुनी र संवैधानिक प्रावधानहरू आफ्ना लागि के छन् र हाम्रा अधिकारहरू कति हुन् भन्ने सम्म पनि ज्ञान छैन।
यो पनि ठिक कुरा हो। त्यसको निम्ति अझै पनि सचेतनाका जरुरी छन्, सचेतनामूलक कार्यक्रमहरूको जरुरी छ। हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै राज्यले संविधान मार्फत हामीलाई के दियो, अरू विभिन्न खालका कानुनहरू मार्फत हामीलाई के दियो, कुन खालका कार्यक्रमहरू महिला लक्षितमा के के छन्, त्यसको उपयोग कसरी गर्ने हो भन्ने पनि हामीले लिएर जानुपर्छ।
अब यो सचेतनाको अभियान जरुरी छ भनिरहन थालेको पनि त धेरै वर्ष भयो हैन?
होइन, चलिरहेछ, यो निरन्तर चल्ने चिज हो।
यो नारी दिवस महिला दिवस भनेर मनाउन थालेको पनि शतक पुरा भइसक्यो। यो कहिलेसम्म यसरी भनिरहने? अब यो त कन्क्रिट एक्सनमा गएर रिजल्ट आउने बेला होइन।
होइन, यो महिला आन्दोलनकै कुरा गर्दा ठिक छ, यो महिला दिवसमै जाउँ।
अहिले त नेपालको राजनीतिक स्थिति पनि तपाईँहरूकै पक्षमै छ।
महिला दिवसकै कुरा गरिरहँदा सुरुमा यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस श्रमिकसित जोडिएर उठेको कुरा हो।
हो, तर अहिले यही श्रमिक भन्ने शब्द चाहिँ हाइज्याक भएको छ।
हामीले कल कारखानामा काम गर्न पाउन पर्यो, कल कारखानामा काम गर्न पाउन पर्यो, समान कामको समान ज्याला पाउन पर्यो। हिजो मताधिकारको अधिकार थिएन, मताधिकार पाउन पर्यो। त्यो ठाउँबाट उठान भएको यो श्रमिक महिला दिवस हो।
हो,
तर आजका ठाउँमा आउँदा कहाँ पुग्यो भन्दा राजनीतिक क्षेत्रमा हामीले समानुपातिक सहभागिताको कुरा उठाएका छौँ। 33%को कुरा गर्ने अहिलेको सम्माननीय राष्ट्रपतिज्यू, प्रस्तावक समर्थक कमला पन्तहरू यहीँ हुनुहुन्छ। उहाँहरूले 33% सङ्कल्प प्रस्ताव मार्फत अबको दिशा यो भन्दाखेरि प्रष्ट रूपमा भनेको कुरा के हो भने हाम्रो लक्ष्य समानता हो, सुरुवात 33% हो। हाम्रो के हो लक्ष्य के हो भन्दा समानता नै हो, तर सुरुवात हाम्रो 33% है भनेर सुरु गरेका कुरा हो।
हो।
33% प्राप्त गर्ने कुरा कानुनी व्यवस्था त हामीले गऱ्यौँ नि, हामीले कानुनी व्यवस्था गऱ्यौँ। त्यही कारणले आज नीति निर्माण गर्ने थलो व्यवस्थापिका संसदमा प्रदेश होस् सङ्घ होस् 33% महिलाहरू ढकढगाएर हुनुहुन्छ। स्थानीय तहमा हिजो 64 सालको कुरा गरिरहँदाखेरि 20% है भनेर 20% आरक्षणको व्यवस्था गरेर गयौँ।
अनि
आजका दिनमा आउँदा 41% महिलाहरू त्यहाँ जान सक्ने अवस्था त भयो नि, बन्दो रहेछ।
अनि सङ्घीय सरकार, प्रादेशिक सरकारहरू र स्थानीय सरकारहरूमा के छ?
ठिक छ। अब सरकारहरूको कुरा गर्दा सङ्घीय सरकारमा 15% छ मन्त्री परिषदको हिसाबले, तर विगतमा के थियो भन्दा विगतको भन्दा तुलनामा अलिकति माथि हो, 33% त भएन।
भएन, तपाईँहरू 3 जना मात्रै महिला मन्त्री हुनुहुन्छ।
त्यसको निम्ति जारी छ, त्यसको निम्ति जारी नै छ, अभियान जारी छ। फेरि थप गरेर लानुपर्छ, त्यसलाई पूर्ति गर्नुपर्छ, प्रदेशहरूलाई नि पूर्ति गर्नुपर्छ। कानुन हामीले बनाइसके, कानुन कार्यान्वयन गर्ने ठाउँमा जानुपर्छ।
हस् हस्, मन्त्रीज्यूलाई म यहीँनिर रोक्छु। कमला पन्तजी, तपाईँहरू नै यसको लागि लड्नुभयो 33%को लागि, अनि धेरै ठाउँमा 33% अहिले पनि पुगेको छैन, जहाँ अत्यन्तै बाध्यात्मक स्थिति छ त्यहाँ चाहिँ पुर्याइएको छ, नत्र अन्त चाहिँ अध्यक्ष जस्तो भएर बसेको छ सबै राजनीतिक दल, सबै राजनीतिक शक्तिहरू।
1974मा दिव्या कोइरालाले राणाका महिलाहरूलाई लिएर सामाजिक रूपमा सामाजिक परिवर्तनको लागि भनेर ऐक्यबद्धता प्रकट गरेर फेरि 2004 सालमा मङ्गलादेवी सिंह, साहना प्रधान, म आदरणीय सम्माननीय अग्रज महिला अग्रणीहरूलाई म सम्मान गर्न चाहन्छु यति बेला यो ठाउँमा उभिँदा अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा कि उहाँहरूले देखाएको बाटोमा हामीले थोरै इँटा थप्दै गएर आज हामी 33%, अहिले भर्खर मन्त्रीज्यूले पनि भन्नुभयो, अहिले हामी 33% यो व्यवस्थापिकामा पुगेका छौँ। व्यवस्थापिकामा 33% पुगेका छौँ। हामीले सङ्कल्प प्रस्ताव पास गर्दाखेरि राज्यका सम्पूर्ण संरचनामा 33% भनेका थियौँ र अहिले भर्खर मन्त्रीज्यूले भनेको कुरालाई म दोहोऱ्याउँछु, यसलाई चाहिँ हामीले प्रस्थान बिन्दुको रूपमा मानेका थियौँ। 33% प्रस्थान बिन्दु भन्यौँ। त्यो अनि अब हामी चाहिँ समानताको हकको पक्षमा छौँ। बराबरी अधिकार प्राप्त नगर्दासम्म फेरि यसको मतलब कि पुरुषलाई नै टार्गेट गरेर यिनीहरूले आन्दोलन गरेका भन्ने होइन। समाजको दुईटा अङ्ग, दुईटा पक्ष, पुरुष र महिला भन्ने यो समान ढङ्गले हिँड्न सकेन भने हाम्रो पछौटेपनले मुक्ति पाउँदैन है। हाम्रो पछौटेपनको अन्तको लागि हामी बराबरी हिँड्न सक्नु पर्यो। परिवारमा पनि त श्रीमान श्रीमती दुवैजनाले काम गरेको परिवारले राम्रोसँग बालबच्चा राम्ररी पढ्न पनि पाएका छन्, सबै कुरो राम्रो छ। तर त्यो नभएको अवस्थामा चाहिँ कमजोरी छ।
हस्, अब यो कुराहरू ओभरअलमा आइसकेको कुरामा अब यो 33%कै कुरा गरौँ।
त्यसले गर्दा हजुर हजुर
व्यवस्थापिकामा छ भन्नुभयो तपाईँले, तर त्यस बाहेक बाहिरको सिनारियो हेर्नुहुन्छ भने धेरै ठाउँमा 33% पुगेको छैन, तपाईँहरूकै पार्टीमा पुगेको छैन, नेकपामै पुगेको छैन। सरकारको कुरा मन्त्रीज्यूले भनिहाल्नुभयो, प्रदेश सरकारको र स्थानीय सरकारहरूको अवस्था त्यही छ। तर त्यहाँनिर खै त किन अहिले त्यो 33% पुर्याउन गाह्रो केले गरायो?
होइन, त्यही भन्दैछु म।
यो गाँठो कहाँ पर्यो?
के हो भने हाम्रो मानसिकतामा अझै राम्ररी परिवर्तन आइसकेको छैन। अहिले भर्खर हाम्रो डाक्टर साहबले भन्नुभयो हामी माग्ने नै हो, दिने अरू नै छन्। दिने माग्ने महिलाहरू अझै पनि मागिरहनु पर्ने अवस्थामा छन् र अब दिनुपर्ने ठाउँमा अहिलेसम्म पनि पुरुषहरूकै वर्चस्व छ दिने ठाउँमा र पुरुषले नदिकन हुँदैन भन्ने होइन। उहाँहरू नै हामीलाई भन्नुहुन्छ सङ्घर्ष गरे पो पाइन्छ त भन्नुहुन्छ।
अनि
हामीले यहाँसम्म आउँदाखेरि पटक पटक सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्यौँ। हाम्रो मानसिकतामा के छ भने अझै पनि हामीले सङ्घर्ष गर्न बाँकी छ, हामी सङ्घर्ष गरौँ, जुन लक्ष्यमा हामी पुगिसक्दैनौँ भन्ने हामीलाई छ।
तपाईँहरूको पार्टीकै हिसाब गर्नुहुन्छ भने नेकपामा 441 करिब सदस्यमा 16% महिलाको सहभागिता छ। कङ्ग्रेसको करिब 85 सदस्यमा 20% जति हुनुहुन्छ। राजपाको 794 जति सदस्यमा जम्मा 90 जना महिला हुनुहुन्छ। यहाँनिर तपाईँहरूको आवाज पनि त बुलन्द हुन सक्नु पर्थ्यो नि त। अब यति धेरै राजनीतिक परिवर्तन भएको छ, यति धेरै चेतनाको विकास भएको छ, तपाईँहरू खै त पार्टीमा सङ्घर्ष गरेको, खै त लडेको, हामीलाई दिनुहोस् भनेको पनि त सुनिँदैन फेरि, होइन नि त।
अनि यस्तो यस्तो पर्यो भने त्यो पनि हामी सङ्घर्षबाटै यहाँसम्म आएका हौँ।
अनि अहिले परेन म्याम, अहिले परेन।
सङ्घर्ष गर्न गाह्रो मान्दैनौँ, तर नेपाली काङ्ग्रेस पार्टी म काङ्ग्रेसको कार्यकर्ता हो, अब सबै पार्टीमा होस् भन्ने म अनुरोध गर्छु। र हाम्रो पार्टीले चाहिँ विधिसम्मत रूपमा अस्तिको महासमितिले 33% तलदेखि माथिसम्मै भनेपछि हामी ओडादेखि केन्द्रसम्म नै 33% महिलाहरूको आउँदो महाधिवेशन अहिलेको आउँदो अब विधिसम्मत रूपमा जाँदाखेरि हामी ग्रासरुटदेखि नै निर्वाचित भएर आउँछौँ, हामी त्यहीँ लडेर आउँछौँ, गाउँदेखि नै लडेर आउँछौँ भनेर हामीले अब 33%सम्मको चाहिँ भएको छ।
त्यो तपाईँहरू अर्को महाधिवेशन पछिको अवस्थामा को कुरा गर्दा अहिलेको अवस्थामा तपाईँहरू खै किन हेरेर बसिरह्यो त?
तर यसमा पनि अझै कमी छ। तपाईँले त्यो कुरो चाहिँ अझ भन्नु भएन। कार्य के पदाधिकारीमा चाहिँ अझ 33%को कमिटमेन्ट भएको छैन।
पदाधिकारीको त तपाईँको सबभन्दा माथि कोषाध्यक्ष पुग्नुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ अहिले सबभन्दा माथिल्लो प्रोफाइलमा।
अब हामी फेरि महाधिवेशनमा लड्दैछौँ।
नेकपाको सचिवालयमा एकजना पनि महिला हुनुहुन्न। यो कुरा त जग जाहेरै छ नि। सुसन म्यामसँग आउन चाहेँ म। एउटा टिप्पणी म यहाँनिर राख्छु, यो टिप्पणी हो, कसैको भनाइ आधिकारिक भन्दा पनि यसलाई प्रयोग गर्ने गरिन्छ यो महिला दिवसका सन्दर्भहरू पारेर। हरेक दिन 1 अर्ब महिलामाथि हिंसा हुन्छ, त्यति हिंसा विश्वयुद्धमा पनि भएको थिएन। यो हिंसा न इतिहासकार र समाजशास्त्रीले नलेखेको विश्वयुद्ध जस्तै हो।
यो अहिले 33% 5-15%को जुन कुरा भइरहेछ नि, यो हामीलाई चाहिँ नि बोल्नलाई साह्रै राम्रो एउटा मसला पाछौँ कि हामीले।
हजुर।
मलाई विदेशी साथीहरूको अगाडि पनि तिमीहरूको देशमा नभए मेरो देशमा छ भन्छु कि म, त्योभन्दा बढी प्रश्न नसोधुन् जस्तो लाग्छ मलाई। जुन कुरो अहिले यहाँले नै उठाउनु भयो, 33% इभन 10% भयो भने उहाँको भोइस कहाँ छ त्यहाँभित्र? त्यो ठुलो कुरा हो कि यहाँ हामी जहिले पनि गणनात्मक कुरा गर्छौँ होइन। अब फिनल्यान्डमा महिला नै धेरै राजनीतिमा छन् कि त पुरुष दबिया छन् त? छैनन् नि त। धेरै एउटा हुँदैमा अर्को दबिनुपर्छ भन्ने छैन नि। तर हामीलाई चाहिँ यहाँ यो झन् अल्मल्याउने कुरो जस्तो लाग्छ कि कहिलेकाहीँ म आफै सोच्दाखेरि यो नम्बरमा फालिदिएपछि त हामी दङ्ग परेर नम्बरको कुरा गर्दै जान्छौँ, उहाँहरूको भोइस खोइ त्यहाँभित्र हो। अहिले तपाईँले ल्याउनु भयो, तपाईँहरूकै यो अखबारहरूमा सधैँ आउँछ हिंसाको कुरा, र त्यो हिंसालाई प्रोटेक्सन दिएको पार्टीले नै भने पनि सुनिन्छ, तपाईँहरूले नै लेख्नुहुन्छ। त्यसमा महिला 33 ल 15% महिलाले कति आवाज उठाउनु भएको छ त त्यहाँभित्र यो विषयमा, होइन? हाम्रो पार्टीले यस्तो चिजलाई प्रोटेक्सन दिनु हुँदैन, ल म यसमा चाहिँ विरोध गर्छु भनेर कतिजना उभिनु भएको छ?
यो प्रश्नको जवाफ मागौँ मन्त्रीज्यू। ल अब तपाईँहरूले दिने बेला आयो, तपाईँहरू ठाउँमा हुनुहुन्छ, न प्रतिनिधित्व गरेर गएको ठाउँमा आवाज बुलन्द छ, न अन्याय अत्याचार हुँदाखेरि पनि तपाईँहरूले प्रोटेक्सनमा बोलेको कतै दरिलोसँग सुन्न सकिन्छ।
हो,
त्यस्तो छैन। किन छैन भन्नु होला नि, पहिलो नम्बरमा मैले भनेको छु, राज्यको ठाउँबाट हेर्दाखेरि राज्यले के गराउने हो? कानुन बनाउने, नीति बनाउने हो, कार्यक्रम ल्याउने हो। त्यसलाई कार्यान्वयन गर्नको निम्ति राज्य लाग्ने कुरा त छँदैछ, राज्यले पूर्वाधार तयार गरेर अगाडि बढिसक्यो। अनि हामीभित्रमा सशक्तता कति भयो, हामी आफू प्राप्त अधिकारको उपभोग गर्नको निम्ति सशक्त हुन सक्यौँ कि सकेनौँ, एउटा समीक्षा गर्न पर्ने विषय हो। आज हेरिरहँदा सङ्ख्यात्मक रूपमा हुँदै भएन भन्ने कुरा लाग्दै लाग्छ। यति धेरै सचेतनाका कार्यक्रमहरू छन्, पर्याप्त भएको छैन होला, चरणबद्ध लान पर्ला। अनि एउटा के हामी होइन होइन
ती कार्यक्रम कतै सहरमुखी, कतै सरकारमुखी, कतै एनजिओ आइएनजिओमुखी मात्रै त होइनन्।
मलाई भनौँ कि जस्तो लाग्यो,
त्यो म थोरै दृष्टिकोण
यसमा चाहिँ के हो भने राज्यले ऐन कानुन बनायो, सबै छ, राज्य कार्यान्वयन निकाय, कार्यान्वयन गर्ने निकाय पनि त राज्य हो नि। राज्य यसरी पन्छिन कहाँ पाउँछ? निर्मला पन्तलाई त्यो कैलालीका गाउँलेले लुकायो हुन् र निर्मला पन्तको हत्यारालाई खोजेका होइनन् र उनीहरूले त सशक्त आवाज उठाए, सशक्त जुलुस गरे, सबै गरे, तर त्यो कहाँ गयो त त्यो हत्यारा?
निर्मला पन्तको। त्यही भएर राज्य चाहिँ यसरी भाग्न हुँदैन। राज्यले हिंसा छ, 1 अरब महिलामा दैनिक हिंसा छ भने त्यो हामी कहाँ अरबसँग संसारभरिमा हिंसा छ अर्कै पाटो, हामी कहाँ हिंसा छ? हाम्रो हिंसाको अन्त हुनु पर्यो नेपालको। त्यसको निम्ति राज्य के हो भने राज्यले अघिल्ला सरकारहरूले पनि गरेका थिएनन् त्यो भनेर उम्किन पाउँदैन। अघिल्ला सरकारहरूले राम्रो गरेको थिएन होला भन्ने सोच बनाएर त जनताले यत्रो ठुलो 2/3 बहुमत दियो नि अहिलेको सरकारलाई।
अघिल्लो सरकार हाँक्ने पार्टीलाई कारवाही गर्यो।
उसले त यो अनुसारको अनि त पहिलाका सरकारहरूलाई त उसले जनताले कारबाही गरे नि, राम्रो गरेका थिएन होला भनेर न गरे। सरकार सशक्त हुनु पर्यो, कार्यान्वयन गर्ने निकाय भनेको सरकार हो। जनताले त यी अहिले मिडियाले कुरा उठाएको छ, आवाज उठाएको छ, मिडियाले उठाएको आवाजलाई सकारात्मक गरेर सकारात्मक सोच बनाएर कारबाहीमा जानु पर्यो। यो राज्य एकदम तटस्थ भएर सुख पाउँदैन, राज्य तटस्थ हुन पाउँदैन, राज्य तटस्थ हुनै पाउँदैन, राज्य एक्सनमा जानु पर्यो।
हो मन्त्रीज्यू, यहाँनिर अर्को मलाई पनि थप्न मन लागेको के भने
राज्यले जहाँ बदमासी छ, बेइमानी छ, त्यहाँ चाहिँ राज्यले ठोक्न सक्नु पर्यो, हान्न सक्नु पर्यो।
हो त्यही अब म महिलाको कुरा हो कुरा गर्दा
कानुनलाई कार्यान्वयन गर्ने निकाय भनेको राज्य हो। बनाउने त व्यवस्थापिकाले बनाइहाल्छ नि, कानुन त व्यवस्थापिकाले बनाउँछ नि, राज्यले त त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यो भएर राज्य चाहिँ यसरी उम्किन चाहिँ हुँदैन।
र अघि यहाँले भन्दै हुनुहुन्थ्यो यो सशक्तिकरणको कार्यक्रमहरू हुन्छ, एनजिओ आइएनजिओ छ।
सुसनजीले पनि केही थप्न खोज्दै हुनुहुन्छ।
अहिले भर्खर म तौलियाबामा 10-12 दिन बसेर आएँ। मेरो त आफ्नो अनुसन्धान बेग्लै नै थियो, तर मैले एनजिओहरूको कार्यक्रम पनि हेरेँ। मसँग साथी पनि हुनुहुन्थ्यो विदेशी। हामीले के कुरा गऱ्यौँ भने 30 वर्ष अगाडि जस्तो तालिम थियो नि, अहिले पनि त्यही हो क्या तालिम, केही पनि फरक आएको छैन।
Riddhi Siddhi presents Sarokar. Riddhi Siddhi presents Sarokar.
Acid आक्रमण भएको छ महिलाहरूमाथि, उसको जीवन नै बर्बाद पारेर एउटा बाँचेको जस्तो गराइदिन तम्सिरहेका छन् केही पुरुषहरू, यसरी अन्याय गरिरहेका छन्। बोक्सी भनेको छ, दिशा पिसाब खुवाएको छ, उसको सामाजिक बदनामी गरेको छ, एउटा नारकीय जीवन बिताएको छ। अनि तिनीहरूलाई सम्म चाहिँ कानुनमा यस्तो छ, कारबाहीको प्रक्रिया, तपाईँहरू जानुहोस्, पुलिसकोमा जानुहोस् भनेर प्रोसेस मात्रै देखाइदिएर पनि त पुग्दैन, राज्य जिम्मेवार हुनु पर्यो भन्ने प्रश्न र सुसन म्यामको पनि अरू प्रश्न जोडेर आए।
हामीले परिवर्तन त गऱ्यौँ, हामीले कानुन निर्माण त गऱ्यौँ, त्यतिले मात्रै त पुग्दो रहन्छ नि। जब हाम्रो सोचहरूमा, हाम्रो चिन्तनमा, हाम्रो बुझाइमा हामीले परिवर्तन गर्न सकेनौँ भने हामीले जे चिज प्राप्त गरेको त्यो उपभोग गर्नको निम्ति बाधा पर्ने रहेछ भन्ने कुरा त दृष्टिकोणले देखायो, हेराइले देखायो, बुझाइले देखायो। यो त व्यवहार हो कि। त्यसैले नीति र व्यवहारमा तालमेल नमिल्दा पनि हामीले लेख्यौँ भनेर बडो उत्साह। साँच्चै भने यो 8 मार्चको सन्दर्भको कुरा गर्दाखेरि हामीले विगतको उत्सव मनाउने बेला हो। विगतमा हामीले ठुलो सफलता प्राप्त गर्दै आयौँ नि, यो उत्सव हो।
हो,
र अब हामीलाई चाहिएको के हो भन्दा भोलिको योजना।
महिलामाथि हिंसा हुँदा, अन्याय हुँदा, अत्याचार हुँदा यो यो कानुन व्यवस्था छ, यो यो अधिकार हामीले प्राप्त गरेका छौँ भनेर सबैतिर यो कुरा पुऱ्यायौँ त, सबैले पाए त।
यो त हल्ला।
सुसन म्याम।
यो तपाईँले यो भनिरहँदाखेरि नि जस्तो हामीले अझ पनि महिला महिला भने महिलालाई एउटा युनिट अलग राखेर हेर्नै मिल्दैन कि। विशेष गरेर हाम्रो जस्तो समाजमा यो हामी चाहिँ सबै रिलेटिभ हो कि। हामी म महिला एउटा म सुसान आचार्य मात्रै होइन कि, म त आमा पनि हो, बुहारी पनि हो, श्रीमती पनि हो र हामी त्यस्तो समाज, त्यो समाजलाई टुक्र्याउनु पनि हुँदैन। त्यस भएर फ्यामिलीलाई एउटा परिवारलाई युनिटको रूपमा हेर्नु पर्यो कि। हामी प्राज्ञिकहरूले भन्ने चाहिँ यसरी भन्छौँ कि त्यो परिवारलाई युनिटको रूपमा हेऱ्यो भने मात्रै अनि हामी सबैजनाको लैङ्गिक यो सम्बन्ध भन्छौँ, जेन्डर रिलेसनहरू बुझिन्छ र त्यहाँ गएर चाहिँ नि अनि हामीले सचेतनाको कार्यक्रम गर्नुपर्छ। एउटा महिलालाई ल्याएर टक्क कानुनी साक्षरता दिएको दशा त हामीले देख्यौँ नि। अहिले 20-25 वर्ष अगाडि भएको थियो एउटा धुमधामको, दिनभरि कानुनी साक्षरता दियो, रातभरि श्रीमानले कुटेर बस्ने ठाउँ नभएर सडकमा आउनु पर्यो।
हो,
त्यस भएर महिला महिला मात्रै भनेर हामी चाहिँ यस्तो सोसाइटी हो है भने यो महिला अधिकारको कुरा गर्दा कता कता कहिलेकाहीँ बाहिरको कुरा पनि धेरै चाहिँ हाम्रो पश्चिमा संस्कृतिले पनि उ गर्छ के गरिरहेको देखिन्छ।
यो चाहिँ गम्भीर कुरा।
त्यस भएर हामी चाहिँ हामी को हो र हामी कसरी जानुपर्छ। त्यसो भएर विद्यालयमै पनि बालिका र बालिका दुईटैलाई सँगसँगै त्यसै गरी हुर्काउनु पर्यो कि बालिकालाई चाहिँ नि तिमी अपारम्परिक काममा गर्न सक्छौ, तिमी यो गर भन्नुहुँदाखेरि बालकलाई पनि त तिमी पनि गर्न सक्छौ। यो त एउटा जीवन उपयोगी सिप हो नि त, खाना पकाउने लुगा धुने जीवन उपयोगी सिप होइन र लाइफ स्किल हो नि त। पछि गएर कहाँ पढ्न जानुपर्छ के गर्छ एक्लै
एकदम एकदम एकदम। हस् हस् हस्।
म थोरै थपौँ है त।
गर्नुपर्छ।
परिवारभित्र हिंसा हुन भएन। परिवारभित्र हिंसा भएन भने समाजमा हिंसा हुँदैन, अनि समाजमा भएन भने राष्ट्रमा हिंसा हुँदैन भन्ने मानसिकता
भनेको यो प्रश्न चाहिँ अहिले पनि जीवन्तै छ कमला म्याम, यो प्रश्न चाहिँ त्यसो भए अहिले पनि जीवन्त छ, दरिलो प्रश्न नै हो। हरेक परिवारमा अथवा समाजमा महिलामाथिको विभेद अझै पनि अन्त्य भएको छैन, त्यो विभिन्न रूपहरूमा र विभिन्न मात्रामा सबैतिर छ।
छैन।
यो चाहिँ निचोड निकाल्न सकिने हो त यही नै
छ, हिंसा छ, परिवारबाटै नै समाजमा
तर म
होइन, यसमा थोरै
भयो।
एउटा कुरा
डाक्टर साहेबको भाइ
मैले अझै थपेँ,
मध्यु।
हस्, एउटा कुरा जोडौँ है म।
मेरो सिधेकै छैन।
हजुर,
तर त्यति भनिरहँदा फेरि म के पनि भन्छु भने नि, कोही परिवारले मेरो छोरीलाई 2 घन्टा परको माध्यमिक विद्यालयमा पठाउँदिनँ भन्यो भने म त्यसलाई चाहिँ विभेद भयो भन्न सक्दिनँ, किनभने राज्यले सुरक्षाको ग्यारेन्टी ल्याएको छैन नि त। 2 घन्टा वरपर गरुन्जेल राज्यले त्यो बच्चीको सुरक्षा ग्यारेन्टी लिन्छ?
रहने
यहीँनिर सरकारको भूमिका प्रभावकारी भएन भन्ने आयो।
छैन, त्यस्तो त के चिजमा हो र? स्पष्ट ढङ्गले नै हामीले भनेका छौँ तुलनामा होइन, यस्तो होइन, म थोरै भन्छु,
कमला म्यामले अघि केही उदाहरणकै रूपमा प्रस्तुत गर्नुभयो, म्यामले भन्दै हुनुहुन्छ अझै पनि सुरक्षा छैन र फेरि आम दृष्टान्त हिजो मात्रै तपाईँलाई अब यता धनुषा महोत्तरी एउटा तराईको जिल्लामा धनुषाकै कुरा गर्दैछु म, दाइजोमा मोटरसाइकल दिएन भनेर विवाह स्थगित भएको छ।
होइन, अहिले के छ भन्नु होइन, म त्यहाँ आउँछु कि
यो त यो एउटा हिजोको मात्रै घटना भएर म जोडेको, यस्ता घटना कति छन् कति छन्। यो स्थिति खोइ त अन्त्य भएको भने कम्तीमा अहिले बोक्सी भन्ने किन चल्दैछ, दाइजो किन चल्दैछ, छाउपडी किन चल्दैछ, एसिड हान्नेहरूलाई गएर जेलमा सडाउने कानुन किन हुँदैन, यदि कानुन छ भने कार्यान्वयन किन हुँदैन, तिनीहरू किन उन्मुक्त भएर बाहिर हिँड्न पाउँछन्? खोइ त कडा एक्सनमा गएको।
जहाँ जहाँ अपराध भएको छ, अपराध भएको ठाउँमा नियन्त्रण गर्ने कुरा, त्यसलाई कारवाही गर्ने कुरा राज्यले अगाडि बढिरहेछ। केही केही छिटपुट घटनाहरू अब पत्ता नलाग्ने, अनुसन्धानमै रहने, ढिलाइ हुने ती कुरा छन्, त्यसलाई अगाडि बढाउन पर्छ भन्ने नै छ। निर्मलाको हकमा त यति धेरै नमिठो घटना हो नि, यति धेरै स्तब्ध हुने घटना हो, तर अहिलेसम्म नि पत्ता लागेको छैन, यो दुःखद कुरा हो। तर राज्यले भन्यो एक दिन न एक दिन यो धरतीमा हामी अपराधी उभ्याउँछौँ, आखिर एक दिन त पत्ता लाग्छ नि, धेरै भयो।
ठिक छ, त्यो एउटा घटनाको कुरा भयो। र अस्ति मार्च 8 कै दिन, जुन दिन यो आज विशेष गरेर नारी दिवस महिला दिवस मनाइन्छ, हप्ताभरि नै नेपालमा मनाइँदैछ, यो लामो समयसम्म पनि कोही कोही मनाइन्छ, त्यही दिन नै एसिड एट्याक भएको छ यता कपिलवस्तु रूपन्देहीतिर का घटना।
अब अरू त्यो सन्दर्भमा पनि आवश्यक प्रक्रिया अगाडि बढिसकेका छ।
भनेको मैले भन्न खोजेको यस्ता घटनाहरू बारम्बार घटिरहेका छन्, यस्ता मान्छेहरूले किन डराउने स्थिति पैदा भइदिएन अझै?
सरकारको तर्फबाट कहीँनिर कमजोरी भएर यस्तो भएको कि भन्ने खालको ठाउँमा त हामी कन्सेसन गर्नै सक्दैनौँ, जे एक्सन गर्नुपर्ने गर्छौँ। तर कतिपय यस्ता घटना हुँदो रहेछन्, घटना घट्यो, मान्छेहरू फरार भइसके, त्यसलाई खोज्नको निम्ति, अनुसन्धानको दायरामा ल्याउनको निम्ति, पत्ता लाउनको निम्ति अलिकति समय लाग्ने त्यस्ता प्रकृतिका हुँदो रहेछन्। जो पा त्यसैलाई समात्दै उही निर्मला पन्त जस्तै गर्दा पनि त ठिक ठाउँमा
कमला पन्तजीलाई मैले यो
होइन,
पुग्दैन, जाँदैन नि त।
समय दिएँ अब।
यो यस्तो छ,
त्यसैले मैले अलिकति यसमा सक्छु र अब जहाँसम्म हो नि, यति धेरै कि सम्बन्धित जो पीडक हो, पीडकलाई क्षतिपूर्तिको व्यवस्था गर्ने कुरा हामीले गरेका छौँ। यद्यपि पीडकले गर्दैन भने राज्यले गर्ने भने त राज्य त त्यो काममा त लागिरहेछ नि त, सरकारले त्यो व्यवस्था त गरिरहेछ नि त। त्यसैले यो चिज एउटा राज्यले मात्रै गर्ने हो, सिङ्गो सरकारले मात्रै गर्ने हो,
हस् हस् कमला पन्तजी।
होइन, राज्य के हो?
नागरिक समाजदेखि नै आउनुपर्छ यो कुरा।
दैनिकी हिंसा भइरहेछ। हिंसा भएपछि एक्सनमा जाने भने दोस्रो कुरा हो। हिंसा रोक्नको लागि के के गर्यो त? के के गर्यो त राज्यले? अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ पहिला त हिंसा रोक्नु पर्यो। हिंसा रोक्नको निम्ति के नागरिकै, निरीह नागरिकै कमजोर, कै कमजोरी हो त? होइन नि। हिंसाले त प्रश्रय पाउँछ के। एउटा हिंस्रकलाई छोडिदियो, अर्को हिंस्रकलाई मेरो मान्छे भन्यो, अर्को हिंस्रकलाई राजनीति प्रोटेक्सन दियो, अर्को हिंस्रकलाई राज्यले प्रोटेक्सन दियो, अनि हिंस्रकहरूको मनोबल बढ्दैन? अनि हिंसा त मनोबल बढ्दै जान्छ र व्यथितिको राज्य भएन। छोरीहरूलाई त स्कुल पठाउन नसक्ने, अहिले म्यामले भनिसक्नुभयो, कसरी स्कुल पठाउने? द्वन्द्वको बेला एउटा सिङ्गो गाउँले फोन गरेर मलाई के भन्यो भने, एउटा गाउँ गोर्खाको दिदी नानीहरू सबै 13, 12, 13 वर्षका बच्चाहरू त सब जङ्गल पसाउने थियो त्यति बेलाको माओवादीको काम। अनि के भन्यो, के गरौँ भने त बरु एक वर्ष नपढेर केही हुँदैन, तिम्रा छोरीहरू स्कुल नपठाऊ भनेर मेरो मुखले भनेको छ। म्यामले भनेको कुरा त त्यो 2 घन्टाको बाटो त पठाउन सक्दैन। त्यही भएर पहिला चाहिँ राज्य आतङ्कबाट मुक्त हुनु पर्यो। राज्य आफैले पुलिसले एउटा न्याय खोज्न गएको बच्चा च्यापेको महिलालाई कुटेको देख्नु भएन तपाईँले? यो राज्य आतङ्क हो कि होइन?
यो राज्य आतङ्कको अन्त गर्नु पर्यो पहिला।
सरकार माथि सिंहदरबारमा मात्रै होइन, हामीले यति धेरै तल तल अधिकार प्रत्यायोजन गरिसक्यौँ कि राज्यको संरचनै फेरिसक्यो, तल तल धेरै अधिकारहरू प्रत्यायोजन गरिसक्यो। आफ्ना आफ्ना तेरा अधिकार क्षेत्र के हुन्, मेरा अधिकार के क्षेत्र के वा विषय के हुन् भन्ने कुरा समेत हामीले भागबन्डा गरिसकेपछि अब स्थानीय प्रशासनलाई क्रियाशील बनाउने कुरा, अलि टाठो बनाउने कुरा, अनि त्यसपछि स्थानीय तहलाई बेसी क्रियाशील बनाउने कुरा, यसमा अलिकति ध्यान दिने र गाउँ तहदेखि नै जनस्तरबाट जागरण ल्याएर यस्ता हिंसाका कार्यक्रमहरू रोक्न जरुरी छ। मनोवैज्ञानिक प्रभाव भनेको कुरा धेरै महत्त्वको रहेछ भन्ने लाग्छ। अहिले भर्खर अब हाम्रो प्रथा परम्पराको आधारमा जुन अब छाउपडी प्रथा छ त्यसलाई सरकारले उन्मूलनै गर्ने अभियानको सुरुवात गर्यो। धेरै घरहरू भत्काउँदै भत्काउँदै गयो। अब उयो मनको गोठ भत्किएन, घर भत्किएर के हुन्छ, त्यो नेगेटिभ कुरा हो। तर घर पनि भत्काउने, तर तपाईँहरूलाई केही हुन्न है, तपाईँहरू कुनै भयमा नबस्नुहोस्, तपाईँलाई केही हुँदैन है भन्ने कुरो तलैदेखि के त्यो खालको जनमानसदेखि नै भावनाको अभिवृद्धि गर्न सकियो भने दुवै कुरा हुन्छ। सरकारले ल्याएको अभियान सफल हुन्छ, होइन नि तलको एक खालको आग्रह गइरहने, कतिपय पूर्वाग्रह भइरहने, त्यसका विपक्षमा पनि जनमत तयार गरिरहने, अनि यतातिर फेरि एउटा आकाङ्क्षा गरिरहने, त्यो चाहिँ अलिकति केही केही तालमेल मिलाउन जरुरी छ।
ए
दुईटा कुरा मलाई भन्नु मन लाग्यो। एउटा चाहिँ हामी कस्तो एक्लै हिँड्ने भने शिक्षा मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालय सँगै हिँड्नु हुँदैन। किन यो जहिले पनि दुईजनाको दुई थरीको कोअर्डिनेसनै नहुने? मन्त्रालयभित्र म धेरै भयो उहाँहरूसँग काम गरेको, एउटा मन्त्रालयको संस्था र अर्को मन्त्रालयको संस्था समन्वय नहुने, एउटा मन्त्रालय र अर्को मन्त्रालय यति इन्ट्रेस्ट मिलेर हुन्छ, मिलेर काम गर्न नहुने एउटा कुरा।
म्याम, शिक्षा मन्त्रालयले महिला मन्त्रालयलाई मन्त्रालयको रूपमै गन्दैन।
अनि उनीहरू त्यही भन्छन् फेरि। अब यो के हो मलाई थाहा छैन है, अब म बाहिरको मान्छे परेँ। एउटा कुरा थियो। अर्को कुरो यो पारिवारिक परामर्शमा अघि हामी राजनीतिक पार्टीको मान्छेहरूले चाहिँ तल्लो तहमा गएर पारिवारिक काउन्सिलिङको कुरा, तर एउटा कुरामा यहाँहरू के सचेत हुनु पऱ्यो भने यो परिवार चाहिँ हामीलाई भोट दिन्छ, यो परिवार दिँदैन, त्यसपछि यस कहाँ जान्छु त्यस कहाँ जान्नु भन्नु भएन। त्यो त एक प्रष्टै छर्लङ्गै छ नि।
ठिक हो, ठिक हो, ठिक हो,
अथवा त्यो नेकपाको परिवार हो, यो कङ्ग्रेसको परिवार हो, हाम्रो अभियान चाहिँ हाम्रो अभियान कङ्ग्रेसकोतिर मात्रै चलाउँ, नेकपाकोतिर नजाउँ भन्ने छ छ छ।
जसुकैको होस्, म नाम लिन्न, जसुकैको होस्, त्यो परिवारलाई छोडिदिउँ, त्यो मनस्थिति, त्यो एटिच्युडले जानु भएन कि।
ठिक हो, ठिक हो।
त्यही बिग्रेको त्यो हो, मुख्य बिग्रेको पनि त्यही हो कि।
भोटमुखी भन्नु न म्याम।
महिलाहरूलाई कार्यकारी भूमिकामा पुर्याउनको लागि चाहिँ अझै पनि हिचकिचाहट, अझै पनि अब त्यो डर भन्न त नमिल्ने होला, डर हो भने डर किन भइरहेछ त नि
हरेक क्षेत्रमा महिलाहरूको वृद्धि भएको छ सङ्ख्यात्मक हिसाबले पहिलाभन्दा।
पहिलाभन्दा? तर जुन अपेक्षा गरिएको थियो, जुन आधार तयार भएको छ, त्यो आधार अनुसार त छैन।
अब गुणात्मक रूपमा पनि म भन्छु छ पख्नुहोस् छ कि हिजोभन्दा आज हामी दिन प्रतिदिन बढोत्तरी छ सङ्ख्यात्मक रूपमा, सङ्ख्यात्मक रूपमा हो
होइन, हिजोभन्दा त छ, हिजोभन्दा त छ स्वीकार्यौँ, तर जुन अहिलेको यो गतिलो धरातल छ नि, उर्वर धरातल छ नि, यहाँ अधिकार प्राप्तिका लागि कुनै पनि गाह्रो छैन क्या अहिले।
हो हो ठिक छ। त्यसमा सबै क्षेत्रमा छैन, केही केही क्षेत्रमा आशा आएको छ होइन, त्यसले चाहिँ एउटा आधार तयार गरेको छ, सबै क्षेत्रमा छैन, त्यो बनाउन पर्छ।
हस्, महत्त्वपूर्ण भूमिका दिन किन अझै पनि हिचकिचाहट छ?
म अब कार्यक्रममा जान्छु। म कार्यक्रममा के हो भने नि अझै महिलाहरूप्रति यिनले सक्दैनन् कि भन्ने खालको डर हो कि भन्ने देख्छु, त्यो पनि साबित गरिदिएका छन्। महिलाहरूले कसरी साबित गरे भन्नु होला भने जुन जुन ठाउँमा विश्वास गरेर महिलाहरूलाई जिम्मा दिएको छ त्यो ठाउँ कुशलतापूर्वक महिलाहरूले पुरा गरेका छन्, गर्न सक्दा रहेछन् भन्ने साबित गरे नि। नपठाएकाले त कहाँ देखाइदिन्थ्यो नि। जो जसलाई जुन जुन जिम्मेवारीमा पठाइयो, राष्ट्रपति हिजोकै कुरा गर्ने नि, यो त एउटा दन्त्यकथा, नेपाल जस्तो मुलुकमा राष्ट्रपति बन्छ दन्त्यकथा जस्तो थियो, तर हामीले बनायौँ, कुशलतापूर्वक उहाँले त्यो आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएको छ।
सभामुख हुनुभयो,
सभामुख हामीले बनायौँ, कसैले सोचेको थियो?
प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो एकै कालखण्डमा।
हो, कसैले सोचेको थियो? उहाँले कुशलतापूर्वक पुरा गर्नुभयो। हामीले प्रधान न्यायाधीश बनायौँ, प्रधान न्यायाधीश बनाइरहँदा पनि साँच्चै चर्चा परिचर्चाको कुरा गर्ने नि, हिजोका पुरुष प्रधान न्यायाधीशभन्दा महिला प्रधान न्यायाधीश हुँदाखेरि बेसी चर्चा परिचर्चा आउने गरी काम गर्नुभयो। त्यसैले महिलाहरूले सक्छन्। मन्त्री भएकाहरू कोही असफल भएर गए सुन्नु भएको छ? विगत र वर्तमानसम्म यिनले गर्न सकेनन् क्या भन्ने कहीँनिर दाग लाएर, कहीँ प्रश्न उठेर, कहीँ अयोग्य भएर महिलाहरू गएका छन्, कुशलतापूर्वक गर्न सकेका छन्। सांसदमा हेर्नुहोस्, संसदमा प्रस्तुति हेर्नुहोस्, पुरुषहरूले भन्दा कमजोर गरे क्या भन्ने छ, जोड्का तोडै हामीले देखिरहेछौँ। त्यसैले महिलाहरूले आफ्नो प्रतिस्पर्धी क्षमताको महिलाहरूले विकास गरिरहेछन्।
व्यवस्थापिकातिर त भूमिका कमजोर भयो भन्ने छ।
हेर्नुहोस्, यो धेरै सुखद कुरा हो। तर महिलाहरूमा जुन खालको तत्परता सबैमा छैन होला, एक लेभलमा जुन खालको तत्परता विकास भइरहेछ त्यसलाई ठ्याक्कै त्यो ढङ्गले अलि नेतृत्वले विकास गर्न सकेनन् कि राजनीतिक पार्टीले त्यो ढङ्गले अलि बुझ्न सकेनन् कि भन्ने ठाउँमा शङ्का गर्ने ठाउँ रहला। किनभने कार्यकारी ठाउँमा त अहिले पनि हामी कमजोरै देख्यौँ नि। पार्टीका प्रमुखहरू हामीले कति महिला बनायौँ होइन, राजकीय निकायहरूमा कति महिला प्रमुखहरू बनायौँ भनेर खोज्दै जाँदा अझै पनि कतै सङ्कीर्णता जस्तो।
हो।
अनि यो समावेशिताको जुन कुरा आयो, समावेशिताको कुनै कुरा आउँदाखेरि साँच्चै नै त्यो दृष्टिकोण क्लियर नभएका कतिपय मान्छेहरू ती त हाम्रा भागै खोज्न आएका हुन् क्या हो, यस्तो खालको पनि देखिन्छ क्या। जब दृष्टिकोणमा क्लियर छैन, हामी समान नागरिक हौँ, हामी सबैको समान अधिकार छ भन्ने बुझ्ने मान्छेमा छैन।
ठिक छ। अब यहाँनिर म के जोड्न चाहन्छु भने 13वटा संवैधानिक निकाय आयोगहरूमा तपाईँहरूको महिलाको प्रमुख छैन, 10वटामा महिलाको प्रतिनिधित्व नै छैन भनेको मैले यहाँनिर के जोड्न खोजेको छु तपाईँहरूलाई भने धेरै ठाउँमा आउँछु म्याम, म हजुरसँगै आउँछु, धेरै ठाउँमा अभाव छ होइन, तपाईँलाई नै आउँछु के भयो।
होइन, अहिले म थप्छु है यसमा। होइन, मैले थोरै यो आयोगको कुरा गरिहाल्नुभयो, म थोरै थोरै उहाँलाई पनि सपोर्ट हुन्छ। राष्ट्रिय महिला आयोग हामीले धेरै सङ्घर्ष गऱ्यौँ, यो संवैधानिक हुनुपर्छ भन्यौँ, संवैधानिक बन्यो, संविधानमा लेखियो, 72 सालदेखि अहिलेसम्म राष्ट्रिय महिला आयोगै बनेको छैन। यो कसले रोकेको छ र भने नि, त्यही भएर अब रोकेको कुरालाई चाहिँ रोकियो, हामीले रोक्यौँ भन्नु पर्यो। अब त्यसै सङ्घर्षबाट फेरि अरू थप प्राप्तिको कुरा अर्को कुरा हो, तर भइसकेको कुरा पनि कार्यान्वयनमा आएन। हाम्रो पनि चित्त दुखाइ छ, राज्य किन यस्तो लाचारी प्रकट गरिराखेको, संवैधानिक आयोग किन बन्दैन, राष्ट्रिय महिला आयोगै बन्दैन भने अहिलेसम्म।
छ समस्या त्यता छन्, समस्या त्यता छन्। निजामतीतिर हेर्नुहुन्छ भने प्रतिनिधित्व राम्रो हुँदै गएको छ, तर मुख्य भूमिकामा त्यहाँ पनि महिला छैन।
तर उसले राम्रो प्रतिनिधित्व देखाइराखेको छ, तर विश्वसनीयतामा कमी छ।
अब यहाँनिर कमला पन्त म्यामहरूलाई पनि एउटा प्रश्न के ठोकिन्छ भने, मन्त्रीज्यूलाई पनि ठोकिन्छ, उहाँ पार्टीको नेत्री पनि हुनुहुन्छ, तपाईँहरूको भूमिका पनि पुरुष नेतृत्वलाई खुसी पारेर अथवा उसलाई नरिसाउने गराएर आफ्नो पनि स्थान सुरक्षित गरिराख्ने र उनीहरूलाई चिड्याएर उनीहरूका विरुद्धमा सङ्घर्ष गरेर त्यहाँ खोसेर अधिकार लिन सक्ने स्थितिमा फेरि भइदिएन भन्ने छ टिप्पणी
तपाईँको कुरामा म 100% असहमत छु। किन असहमत छु भन्दा पुरुषले दिएर प्राप्ति के गरेको छ र? एउटा कुरो देखाइदिनु, एउटा मात्रै कुरा देखाइदिनु। के उसलाई चाहिँ पद्मालाई चाहिँ पुरुषले लाऊ भनेर दिया हो र? ऊ सङ्घर्षबाटै आएको खारिएको मान्छे भएर न एउटा मन्त्री दिया हो, चुनाव जितेर आएको छ। तपाईँले भनेको कुरामा म आफू पनि चिन्तित छु।
हो।
प्राप्ति केही पनि नगरे पनि म त यो बरु पार्टीको केन्द्रीय सदस्य भएँ, केही राज्यको कुनै संयन्त्रमा पनि पुगेँ, काम गर्ने ठाउँमा पनि पुगेँ, तर मभन्दा तल्लो जेनेरेसनले के पाउने होला? म पनि तपाईँले भनेको कुरामा एकदमै छु। तर अहिले तिमीहरू चाहिँ सङ्घर्षै गर्न डरायो कि भन्ने कुरामा चाहिँ म सहमत छैन।
पार्टीभित्र हालको वर्तमान नेतृत्वसँग
किन पार्टीभित्र सङ्घर्ष गरेकै कारणले गर्दा हामी कति ठाउँ पछि परेको छ भन्ने कुरा हामीलाई पनि थाहा छ, धेरै ठाउँ पछि परेको कुरा पनि, तैपनि हामीले व्यक्तिगत स्वार्थको लागि
अथवा तपाईँहरूको सङ्घर्ष त्यहाँ नपुग्नाले अरू महिला नेत्रीहरूले ठाउँ पाउन नसकेको त्यस्तो स्थिति हुन्छ?
त्यस्तो होइन, ठाउँ पाउनेले पाइराखे होला। सङ्घर्ष गरेर धेरै कन्ट्रिब्युसन गरिसकेपछि थोरै मात्र प्राप्त गर्नु अर्को कुरा, सङ्घर्षै नगरिकन किस्तीमा राखेर लगेर प्राप्ति गर्नु,
यो प्रश्न मैले तटस्थ आँखाबाट हेर्न लगाउँछु।
सङ्घर्ष नगरिकन किस्तीमा म भन्दैछु
सुसनजी, यो जो माथि पुग्नु भएको छ नेत्रीहरू, महिलाहरू, उहाँहरूको भूमिका अलि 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 बुलन्द नभइदिएको भन्ने टिप्पणी के सही हो त त्यसो भए कि होइन?
होइन, त्यो सोह्रै आना त्यो मतलब 100% तपाईँले भनेको ठिक होइन, किन उहाँहरूले साह्रै दुःख गर्नुभएको छ। म यो जब जनआन्दोलन उहाँ होइन, म कलेजमा पढ्दाखेरि नै त्यहाँ हुनुहुन्थ्यो धेरै।
होइन, व्यक्तिगत उहाँ नलगिदिनु न। मेरो आशा के भने उहाँहरू त ठिक छ, उहाँहरू प्रपर ठाउँमा हुनुहुन्छ।
त्यो बेला अहिले मैले नाम बिर्सेँ उहाँको, ठ्याक्कै मिना दिदी हुनुहुन्थ्यो। उहाँहरूले यति दुःख गर्नुभएको हो, यति गोदाइ पनि खानुभएको हो पुलिसको है। उहाँहरू चाहिँ सित्तैमा यसै कसैले टक्क टिपेर लगेको छ, त्यो होइन होइन होइन
होइन, मेरो प्रश्न घुम्यो, मेरो प्रश्न घुमाइदिनु भयो। व्यक्ति यहाँ उपस्थित भएको व्यक्तित्वहरूलाई मैले तपाईँहरूले नेतृत्वलाई खुसी गराएर पद पाउनुभयो भनेको होइन।
होइन होइन
तपाईँहरू जस्ता जो हैसियतमा त्यहाँ पुग्नुभयो सङ्घर्षबाट, तपाईँहरू त्यहाँभित्र लड्न नसक्दा, अधिकार खोज्न नसक्दा अरू ठुलो महिलाको तब्का माथि आउन सकेन कि?
लडेको कारणले गर्दा पछि पारिएका केसहरू पनि छन्।
होइन होइन, त्यो त्यसमा चाहिँ नि मैले के भन्छु भने अघि नै पनि मैले सोधेको थिएँ, उहाँहरू 15%, 20%, 33% हुँदा नि भोइस कति छ त, 100% छ कि चाहिँ मैले सोधेको थिएँ नि।
हो।
हो, त्यसमा चाहिँ अलिकति म तपाईँसँग सहमत हुन्छु, किनभने उहाँहरूको सङ्ख्या नै कम छ एउटा कुरा होइन, समग्रमा उहाँहरूको आवाज त्यहाँ पुर्याउनलाई र त्यो उहाँहरू चाहिँ नि पुरै सङ्घर्ष गरिरहनु भएको छ, तर सङ्घर्ष गरे अनुसार उहाँको सुनवाई हुन्छ कि हुँदैन त्यसमा चाहिँ शङ्का नै हो।
आहा, महिलाले नै महिलालाई सपोर्ट नगरिदिँदा, महिला नै महिलाका विरुद्धमा लागिदिँदाखेरि पनि कहीँ कहीँ ठाउँमा अप्ठ्यारो परेको छ भन्ने यो प्रश्न कति जायज छ?
Riddhi Siddhi presents Sarokar.
Riddhi Siddhi presents Sarokar.
महिलाले नै महिलालाई सपोर्ट नगरिदिँदा, महिला नै महिलाका विरुद्धमा लागिदिँदाखेरि पनि कहीँ कहीँ ठाउँमा अप्ठ्यारो परेको छ भन्ने यो प्रश्न कति जायज छ, कति तर्कसङ्गत छ?
विशेष गरेर पुरुषहरूलाई यति सजिलो त्यो स्लोगन हो कि सासूले नै बुहारीलाई यस्तो गर्छन् भनेर भन्छ, तर हामी उहाँहरूले के सोच्नुहुन्न कि सासू कुन के बेहोरेर आएको भन्ने सोच्नुहुन्न कि उहाँको संसार कत्रो सीमित छ, उहाँले देखेको संसार त्योभन्दा बाहिर त छैन नि त।
सही कुरा।
अन्त मैले के एक्सपेक्ट गर्नुहुन्छ, उहाँसँग के अपेक्षा गर्ने?
परिवारबाट बाहिर निस्किनुहोस्, समाजमा जानुहोस्।
अरू त देखेकै उहाँले जुन कुरा देख्नुभयो उहाँले त्यही कुरा एक्सपेक्ट गर्नुहुन्छ
ठिक छ, परिवारबाट अब फेरि समाजमा जाउँ,
हो। अब समाज भनेकै त्यही परिवारकै सदस्यहरूबाट बन्ने होइन र? आफूले जति ठुलो दायरा तपाईँले दिनुहुन्छ मान्छेको सोच र व्यवहार त्यति दायरा बढ्ने त हो नि।
अब जाउँ फेरि प्रोफेसनल, अनि प्रोफेसनल सेक्टरतिर जाउँ, कार्यक्षेत्रतिर जाउँ।
जब उहाँको हजुर
होइन, यसैमा म थोरै
अझै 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 एउटा तटस्थ भ्यू आओस् अझै।
हजुर
सुन्दर समाज कहाँबाट सुरु हुन्छ भन्ने कुरा त भयो नि।
प्रोफेसनलमा भन्नुहुन्छ भने अब म युनिभर्सिटीमा भएको हिसाबले मैले चाहिँ त्यो भेटेको छैन। एक त हामी थोरै महिला छौँ होइन, भएकोमा पनि मैले त्यसरी महिलालाई चाहिँ तानेर गरेको महिला चाहिँ देखाएको छैन युनिभर्सिटीमा चाहिँ।
ओके, मन्त्रीज्यू,
अब बाहिर चाहिँ मेरो अनुभव छैन।
ठिक छ। जहाँसम्म महिलाले महिलाको खुट्टा तान्छन्, यो महिला लडाउने षड्यन्त्र हो, खेल हो।
खेल हो, खेल हो, खेल हो।
किनभने नि पुरुष पुरुष लड्दैनन्, पुरुष पुरुष पनि त लडेको हो, थाहा नाम गरेको काटाक्ष गरेको हामीले देखेकै छौँ नि।
आफू कति लड्या छ।
होला समाजमा घट्ने घटनाहरूमा एकाध महिलाले गल्ती गर्ला, एकाध महिला खराब होला, अनि सबै महिला यस्तै हुन् भनेर फालिदिने भनेको त महिलालाई कमजोर बनाउनको निम्ति गरिएको प्रपञ्च होइन। त्यसैले महिला महिला मिल्दैन, एउटा महिला अनेक ढङ्गले उचालिदिने अनि त्यसपछि भिडाइदिने, अनि आफू आफै मिल्दैनन् कसरी हुन्छ भन्ने त्यसको फाइदा आफूले लिने। त्यसैले यो षड्यन्त्र हो। आम मान्यतामा महिलाहरू बिचमा एकता छ अनि आम हिसाबले महिलाहरूमा सङ्घर्षशील भावना पनि छ। सङ्घर्ष नगरी आउँदैन भन्ने कुरा महिलाहरू क्लियरै छन्, सङ्घर्षबाटै आउने हो भन्ने छ। अगाडि तपाईँहरू थाकेको हो कि भन्ने प्रसङ्ग उठाउनु भएको थियो, हामी थाक्दैनौँ। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि हारेर बस्छु नभन, जीवनदेखि थाकेर बस्छु नभन। हामी यस्ता स्कुलिङबाट आएका मान्छे हौँ। त्यसैले मूल मान्यताको निम्ति हामी सधैँ सधैँ लड्छौँ। आज एक दुईजना होइन, एक दुई हामीले प्राप्त गरेर हुन्छ, हामी जस्ता कति छ प्राप्त नगरेका, उनलाई प्राप्त गर्ने ठाउँ ल्याउने दायित्व हाम्रो होइन।
नेतृत्वसँग लडिरहेका छौँ भन्दै हुनुहुन्छ,
आज यो ठाउँमा बसेका मान्छेहरू, यो ठाउँमा उभिएका मान्छेहरू
तर यिनै कुरा पनि कुरा मात्रै भए धेरै अनि मिठा मात्रै भयो भन्ने छ।
त्यो वाहियात कुरा किन वाहियात कुरा भन्नु होला भने हिजो एकजना मान्छे खोजेर पाइन्थेन। हिजो पार्टी कमिटीमा एकजना मान्छे कसैलाई देखाउन पर्यो भने कमला पन्त भनेर एउटा उभ्याउँथे, पद्मा आर्याल भनेर एउटा उभ्याउँथे, या एबिसिडी भनेर एउटा उभ्याउँथे भने आज थुप्रै दर्जौँ दर्जौँ महिला हामीले उपस्थिति बनायौँ। अनि तलको कुरा गर्ने नि हामीले स्थानीय चुनाव भुलेका छौँ, अस्ति भर्खर होइन, 3 वर्ष मात्रै भएको छ। 3 वर्ष अगाडिको स्थानीय चुनावमा त्योभन्दा अगाडि महिलाको प्रसङ्ग उठाउँदा तपाईँ खालि महिलावादी कुरा गर्नुहुन्छ, महिला कहाँ छन् भन्नुहुन्थ्यो पुरुष साथी हो।
स्थानीय चुनावमा पनि उपप्रमुखकै भाग लगाएर राखियो।
ठिक छ, त्यहाँ पनि छ न्यायिक अधिकार महिलाहरूमा गएको छ। उनीहरू 100% न्यायिक आयोगका महिला अध्यक्ष भएनन्, यो सुखद कुरा होइन, राम्रो कुरो पनि हेर्न पऱ्यो नि हामीले।
मैले त्यो त हेर्नु पर्यो, तर उपप्रमुखमै मात्रै चित्त बुझाउनु त होइन, त्यहाँ मात्रै राख्ने त होइन।
तर स्थानीय चुनावमा यति धेरै प्रतिस्पर्धा गर्ने महिला तयार हुनुभयो, हेर्नुहोस् भागै पुगेन, भागै पुगेन। ऊ हेरे पनि उस्तै छ, ऊ हेरे पनि उस्तै छ, ऊ हेरे पनि उस्तै छ, कसलाई दिने भन्दा भागै पुगेन।
तर प्रमुखमा लडेर आउने त थोरै हुनुभयो नि त फेरि।
तर त्यो के थियो भन्दा हाम्रो मानसिकता के थियो भन्दा धेरै पुरुष साथीहरू भन्नुहुन्थ्यो महिलै छैनन्, महिलै छैनन् भन्नुहुन्थ्यो। चाहिए बेला त महिला जति पनि आउँदा रहेछन् नि त।
श्रमको बराबरी एउटै काम गरेकोलाई ज्यालामा किन विभेद भयो? ज्यालामा विभेद हुन भएन। अहिले त झन् क्रान्तिकारी मजदुरकै नेता हुँ भन्ने नेताहरूले फेरि अब काङ्ग्रेसलाई चाहिँ पुँजीवादी भन्ने, आफूलाई चाहिँ श्रमिकहरूको नेता भन्नेहरूले पनि गर्न सकेका छैन। चिन्ताको विषय चाहिँ त्यो पनि भयो। अनि अर्को चाहिँ के हो भने, अर्को म तपाईँलाई भन्दैछु, अर्को चाहिँ हामीले अधिकारको, त्यो अधिकारको प्राप्तिबाट माथि उठ्दै आउँदाखेरि हामीले अहिले राज्यको निर्णय गर्ने ठाउँमा महिलाहरूको अधिकार है, हामीलाई समानुपातिक अधिकार चाहियो भन्नेसम्म हामी पुग्यौँ। र अहिलेको च्यालेन्ज भनेको म भनिदिउँ है त, एउटा कुरा चाहिँ कार्यकारी अधिकार प्राप्त ठाउँमा गाउँदेखि पालिकादेखि केन्द्रसम्म सङ्घसम्म कसरी पुर्याउने हो महिलाहरूलाई। अर्को कुरा चाहिँ त्यसले त्यो पुगेर के अर्थ भयो त? हामी कहाँ राष्ट्रपति महिला 101 महिला सभामुख, यति यति राम्रो सफल सभामुख महिला हुनुभयो, यति राम्रो सफल प्रधान न्यायाधीश, उहाँलाई पनि बिचरालाई ऊ ल्याएर हालिदिए, के भन्छ इम्पिचमेन्ट, के
महाभियोग, महाभियोग तपाईँकै पार्टी अगाडि थियो क्यार।
महाअभियोग हाम्रै पार्टीले हाल्यो भने महिलालाई नपचाएको भन्छु है म, मेरो पार्टीले हालोस्, मलाई भन्नु केही छैन, म प्रष्ट कुरा गर्छु। यति सफल प्रधान न्यायाधीशलाई इम्पिचमेन्ट आयो, म पनि पार्लियामेन्टमै थिएँ, आयो, अब के भन्ने, अब आयो, त्यस्तो छ मानसिकता, पुरुष मानसिकता, यिनले राम्रो गरिन् भनेर पचाउन नसक्या होला भन्छु है म चाहिँ। यस्तो अवस्थाबाट अब चाहिँ के हो च्यालेन्ज भने त्यो गरिब महिला जो 18 घन्टा काम गर्दा पनि उसको मूल्यको कामको कुनै मूल्य छैन, त्यो 18 घन्टा काम गर्नेलाई 18 घन्टा काम गर्दा फेरि कम्तीमा पनि घन्टाको 100 भने नि कमाउने बनाउने कसरी, उसको मूल्य आउनु पर्यो कि, यो हेर्नु पर्यो सरकारले।
त्यो चाहिँ सरकारले हेर्नु पर्यो, जो नारा लगाएको ठिक छ। अर्को कुरा चाहिँ अर्को हस् अब म
अहिले महिलाले दुःख पाएको, हिंसा बढेको सबै भएको चाहिँ एकै शब्दमा भन्न पर्दाखेरि आर्थिक विपन्नताका कारणले। अलिअलि हुने खाने, आर्थिक रूपमा सम्पन्न, दुई चार पैसा कमाउने महिलाहरूलाई कहाँ हिंसा भएको छ र? प्रतिशत नाप्नुहोस् त, जहाँ गरिबी छ, जहाँ पिछडिएको छ, त्यहाँ हिंसा भएको छ।
हस्
के बुझ्नुपर्छ भने हामीले जुन जति कुरा गरेँ त्यो सबै यो पैसा जस्तो र सङ्ख्यामा गर्ने जस्तो गणनाको कुरा हामीले गरिरहेको छैनौँ कि हामीले यहाँ कुरा गरिरहेको छौँ सामाजिक सांस्कृतिक कुरा धेरै आइरहेछ। त्यसो भएर यो जुन कारण र असर, कज एन्ड इफेक्ट भन्छन् नि, त्यस्तो हिसाबले साटसुट्टै यो कारण दियो भने यो असर प्राप्त हुन्छ, त्यसो भएर यो सिद्धियो भन्ने अवस्था चाहिँ सितिमिति आउँदैन। हेर्नु, यो भइरहने कुरा हो, एउटा रूपमा नभए अर्को रूपमा आउँछ। त्यसो भएर सबैजना सचेत भएर यसमा लागि नै रहनुपर्ने कुरा हुन्छ। आजको भोलि यो दिन यो वर्षमा यो महिला यो विभेद खत्तम हुन्छ भन्न चाहिँ नि मिल्दैन, एउटा कुरा त्यस्तो हो। अर्को जब विभिन्न तब्काकोमा हामीले यो राज्यमा जति पनि आयौँ केही न केही हिसाबले सबै ठाउँमा सूचाङ्कहरू बढेका छन्, त्यो एकदमै 100% सही हो। तर त्यसै भएर अब चाहिँ त्यो सूचाङ्क त भयो, तल के भइरहेछ भनेर ग्रासरुटमा पस्न सकेनौँ कि हामी, एउटा कुरा त्यो पस्न नसक्यो। अब अहिले पनि हामीले यो कामको कुरा गऱ्यौँ नि, म एकदमै तितो सत्य भन्छु है, एउटा जुन काममा विभेद छ भने हामी कहाँ अहिले के छ भने नेपालको राजनीति हेर्नु भने राजनीतिज्ञको मल्टिपल रोल छ क्या यहाँ। अरू देश जस्तो होइन, राजनीति गर्ने मान्छे पुरा राजनीति गरेर म समर्पित भएर जनता र देशलाई गर्छु भनेर आउँछ, यहाँ त्यस्तो होइन। तपाईँले हेर्नुहोस् है, ठेकदार, व्यापारी, के के भन्नुहोस् त, सबै अहिले चुनाव जितेर आउने धेरै जसो। अस्ति तौलियाबामा एउटा प्राइभेट स्कुल, बुद्धको नाम राखे, म नाम पुरा भन्दिनँ, स्कुलले टिचर, म्याथ टिचरले पैसा माग्नु, तलब दिनुहोस् भन्दा निर्घात कुट्नु भएछ। कुटेको को को त त्यो प्राइभेट स्कुलको भन्दा वडा अध्यक्ष अरे। त्यसो भएर यस्तो मल्टिपल रोल छ कि त्यो महिलालाई र पुरुषलाई बढी महिलालाई कम पैसा दिने लगाउने ठाउँको मालिक पनि फेरि त्यही नेता नै हुन्छ क्या यहाँ। यहाँ यस्तो मल्टिपल रोल छ, त्यो चाहिँ हामीले कहिले पनि बिर्सिनुहुन्न कि हाम्रो दुर्भाग्य भन्छु म चाहिँ।
एकातिर राजनीतिको दृश्य देखिन्छ, समान पारिश्रमिकका लागि लडेको देखिन्छ, समान पारिश्रमिकको लागि लडेको एउटा राजनीतिक शक्ति देखिन्छ, तर अर्को शक्ति पनि जो राजनीतिक शक्ति नै हो जो मालिक बनेको छ उसले फेरि त्यहाँ विभेद गरेर बस्छ।
गर्ने अब कर्णालीकै मन्त्री देखिहाल्नुभयो नि तपाईँहरूले, भन्दै थियो, तर उहाँहरूको इन्ट्रेस्ट अर्कै छ। हो, किनभने त्यसमा यो मल्टिपल रोल नै हाम्रो निम्ति खतरनाक भयो कि अहिले। यो जो राजनीति गर्छु भने त्यो राजनीतिको माथि हुँदै होइन कि।
हस्, अब म बिट मार्छु मन्त्रीज्यू। अब शिक्षाकै क्षेत्रको सुरुमा कुरा गर्नुभएको थियो म्यामले, विद्यार्थीहरू भर्ना त हुन्छन् तर बिचमा हराउँछन्, कहाँ जान्छन्, यो राज्यलाई प्रश्न पनि भन्नुभएको थियो। राज्य नै सबैभन्दा बढी चनाखो र एक्टिभ भइदियो भने चाहिँ धेरै सुधार्न सकिन्छ भन्ने भयो, तर अरू फेरि प्यारालाइज हुने होइन, अरूको सबैको आफ्नो भूमिका छ। अन्त्यमा के भन्नुहुन्छ?
यो सन्दर्भमा नि राज्यले यो कुरा महसुस गरेर नै एउटा कुरा शिक्षा नीतिमा परिवर्तन, अहिले त आमूल परिवर्तन ल्याएको छ, अब त्यो कार्यान्वयनको दिशामा अगाडि बढ्दैछ। र हामीले प्रश्न भन्यौँ धेरै असुविधा छ, महिनावारी हुन्छ, त्यो समयमा राम्रो टोयलेटको व्यवस्था छैन, राम्रो पानीको व्यवस्था छैन, त्यसपछि छात्राहरूको स्कुल छोड्ने क्रम सुरु हुन्छ। त्यसैले प्रत्येक विद्यालयहरूमा कम्तीमा पनि शौचालय र पानीको व्यवस्था गर्न पर्यो। राज्य त्यो ढङ्गले अगाडि बढिरहेको छ र त्यो ढङ्गले गर्यो।
त्यहाँनिर गरिबी जोडिन्छ, अभाव जोडिन्छ। स्कुल छोड्नेमा भन्दैछु मैले,
अब अर्को कुरा के गर्यो भने धेरै टाढा टाढाबाट विद्यालय आउनुपर्ने हुन्छ। अब अभाव छ, गरिबी छ, आफूले खाजा लिएर आउन सक्ने कुरा छैन, आफूले खान पनि सक्दैन। त्यो बेलामा विद्यालयमा खाजाको प्रबन्ध गरौँ भनेर सरकारले फेरि दिवा खाजाको प्रबन्ध गरेर यही सालदेखि कार्यान्वयन गरेर अगाडि बढाएको छ।
त्यहीँ पनि कहीँ भुजा मात्रै खुवाउने छ, कहीँ पैसै झ्याम पार्ने पनि छ फेरि।
अनि महिनावारीकै बेला पाइन्छ, स्थानीय तहमै पठाइसक्यो, स्थानीय तहबाट नै उपलब्ध गर्ने गरी पठाइरहेको।
होइन, मैले मेरो प्रश्नको सुनिदिनुहोस् न, कहीँ भुजा मात्रै खुवाएर पनि बसिया छ, कहीँ पैसा झ्याम पनि पारिरहेको छ फेरि।
म भन्छु कि ठिक छ, त्यो त अनुगमन राम्रो हुनु पर्यो नि, अनुगमन राम्रो हुनु पर्यो, राज्यतर्फबाट गइसकेको छ खातामा, त्यो जसको हो उसले पाउनु पर्यो लक्षित समूहले।
अहिले प्रत्येक विद्यालयमा स्थानीय तह मार्फतै सेनेटरी प्याडको व्यवस्था गरौँ भनियो, हामीले त्यो खालको प्रबन्ध गरेर स्थानीय तहमा हामी पठाइदिइसकेका छौँ। अरू धेरै कतिपय शैक्षिक सुधार गर्नुपर्नेलाई भइसक्यो, सबै ठाउँमा स्थानीय तहमा अस्ति भर्खरै हामीले कार्यविधि पास गरेर स्थानीय तह मार्फतै उपलब्ध
सबैतिर भइसक्यो, सबैतिर भइसक्यो, जाँदैछ जाँदैछ भन्न खोज्नु भएको।
गराउने भनेर त्यो अगाडि बढिसकेको छ। यही आर्थिक वर्षमै त्यो पैसाको प्रबन्ध छ, आउनेमा होइन।
हस्, अब छोटकरीमा
त्यसैले यिनै समस्या देखेर कसरी विद्यार्थीहरूलाई हाम्रा सामुदायिक स्कुलहरूमा आकर्षण दिन सकिन्छ भनेर सामुदायिक विद्यालयमा आकर्षण दिने, सामुदायिक विद्यालयमा धेरैभन्दा धेरै विद्यार्थीहरू पढाउने, यी समस्यालाई समाधान गर्ने भनेर सरकारले पहिचान गरेर नै अगाडि बढिसकेको सन्दर्भ छ। अब अन्तिममा मेरो कुरा के छ भन्नुहोला भने नि,
सरकारले अझै हेरिदिनुहोस्, सरकारको आँखाबाट हेरिदिनुहोस्, जो एसिड पीडित हुनुहुन्छ, जो बक्सीको आरोपमा अत्याचारमा पर्नुहुन्छ, दलितका रूपमा भेदभावमा पर्नुभएको महिला छ, जो अत्यन्तै यौन दुर्व्यवहारमा पर्नुभएको छ, देह व्यापारमा लाग्न बाध्य पारिनु भएको छ, तिनीहरूलाई पनि हेर्नुहोस्।
ठिक छ त्यो,
एक मिनटभित्र जवाब दिनुहोस्।
म त्यसमा नि भन्छु, हामीले खोजेको आत्मसम्मान सहितको अधिकार हो, अधिकार मात्रै होइन, आत्मसम्मान सहितको अधिकार हो, यसमा कुनै दुई मतै छैन। त्यसैले हिजो जस्ता खालका विभेदहरू थिए, ती विभेदमा दण्ड पनि थिएन। आज सबै विभेदहरूमाथि दण्डनीय कारबाहीको व्यवस्था गरेर आएछौँ। हिजो जातीय विभेदको कुरा मात्रै थियो है, अब आज के छ भन्नु होला नि, तपाईँको महिनावारी हुँदाखेरि, सुत्केरी हुँदाखेरि नछोए पनि दण्ड हुने व्यवस्था समेत गरेर आएका छौँ नि, यस्तो खालको कुरा छ न्यायको हिसाबले।
तर छुवाछुतको व्यवस्था को अन्त्य भएको धेरै पहिला हो, तर अहिले पनि छ समाजमा विद्यमान।
त्यसैले अब हाम्रो सन् 2030सम्म
कानुनमा लेख्दैमा, संविधानमा लेख्दैमा त हुँदो रहेनछ, होइन?
नलेखे त झन् हुँदै हुन्न, लेखेरै अहिले जे सहभागिता छ त्यो लेखेरै भएको हो, नत्र हुन्थ्यो?
त्यो त लेख्नु त पर्यो, तर लेख्दैमा पनि हुँदो रहेछ।
हामी यहाँ ठाउँमा उभिन्थ्यौँ नलेखेको भए। हामीले संविधानमा त्यो प्रबन्ध नगरेको।
हस् हस्, तर सरकारको तर्फबाट जति, मैले फेरि पनि सरकारकै भएर मन्त्रीज्यू नै भएको हुनाले सरकारबाटै जोड्न सकाउँछु म।
म भन्छु थोरै त्यसरी म सरकारकै कुरा भन्न खोजिरहेको छु। ल ठिक छ,
सरकारले जति गर्न पर्ने हो महिलाका पक्षमा, महिला अधिकारका पक्षमा, त्यो चाहिँ तपाईँहरूले पनि सोचे जति गर्न नसकेको स्थिति चाहिँ हो, होइन त? अझै पनि गर्न चाहिँ बाँकी नै छ।
म भन्छु सन् 2030सम्म हामीले प्रष्टका साथ भनेका छौँ, 15औं योजनामा सन् 2030सम्ममा लैङ्गिक समानता कायम गर्ने, सबै असमानताहरू हटाउने, न्याय सबै क्षेत्रमा न्यायको पहुँचलाई स्थापित गर्ने र सबै खालका महिला अधिकारहरूको संरक्षण गर्ने स्पिडका साथ, योजनाका साथ, सरकार सङ्कल्पका साथ अगाडि बढ्ने।
सरकार अगाडि बढेको छ। हस्, तपाईँलाई मैले यहीँनिर रोकेँ।
राज्य क्रियाशील हुनु पर्यो, क्रियात्मक भएर भएन,
कमला पन्तजी, 2030सम्म लैङ्गिक समानता आउँछ,
प्रतिक्रियात्मक भएर भएन, क्रियाशील हुनु पर्यो राज्य।
2030सम्म लैङ्गिक समानता होला?
प्रतिक्रिया मात्रै जनाउने, काहीँ हिंसा भयो भने हिंसा भएछ भनेर अनि त्यसमा मात्रै जाने, हिंसा रोक्नको लागि के हो रणनीति त्यो चाहियो। र त्यो एसडिजीले
हस् म्याम, अझ म एउटा प्रश्न, मन्त्रीज्यूले भने जस्तै 2030सम्म लैङ्गिक समानता कायम होला
हामीमा सचेतना हुनैपर्छ, सचेतना नभइकन भएन। र अझै पनि म भन्छु, अब अधिकार प्राप्त गरेको ठाउँका व्यक्तिहरू मसँग अधिकार छ, यो अधिकार चाहिँ सकारात्मक ढङ्गले प्रयोग गर्नु पर्यो। जनतालाई समान ढङ्गले हेरेर जान सकियो भने अब 2030सम्ममा एसडिजी भन्छौँ नि हामी, सस्टेनेबल डेभलपमेन्ट गोल, त्यो चाहिँ हुन सक्छ कि अब सरकारको काम कारबाहीमा यसले भर पार्छ।
र अन्य शक्तिहरू जो पोलिटिकल फोर्सहरू छ, पार्टीहरू हुनुहुन्छ र समाजका विभिन्न तह र तबकाको पक्ष छ, उसले पनि सपोर्ट गर्नु पर्यो, सहयोग गर्नु पर्यो।
पोलिटिकल फोर्सहरू पनि सकारात्मक हुनु पर्यो। एक्सन गरिसकेपछि रियाक्सन मात्रै देखाउने होइन, प्रतिक्रिया मात्रै जनाउने होइन, सहयोग गर्नु पर्यो।
हस्
प्रतिक्रिया मात्रै जनाएर राज्यमाथि उठ्दैन।
बसमा आइदिनु भयो, धन्यवाद छ। यो तपाईँ हामी सबैको अभियान अझै चाँडै प्रभावकारी रूपमा अगाडि बढाएर छिट्टै निष्कर्षमा पुर्याउने दिन आओस्। धन्यवाद छ यहाँहरूलाई,
धन्यवाद, धन्यवाद,
हस्, thank you. हस्, धन्यवाद।
तिनैजनालाई धन्यवाद छ, धन्यवाद।
नमस्कार।